टाढा मलाई नि टाढा माथि काँडे डाँडैमा घर सारा। यसरी गीत गाउने, सरप सरप घाँस काट्ने साथीहरू होइन। मैले यहाँ चाहिँ अर्गानिक बबल्स बनाउँदैछु साथीहरू, देख्नुभयो? ए ल ल साथीहरू, यो चाहिँ ढेकी है, ढेकी। यसो जस्तो लाग्छ मैले यसरी पिट्दै हेर्नु साथी, बुरुङको चाहिँ आकार निस्किएछ है, आकार भइसक्यो साथीहरू, हेर्नु है, दामी भयो खुकुरी चाहिँ। यो साइडको धार भइहाल्यो, माथिको एकदमै बवाल खुकुरी भयो। मैले बनाएको चाहिँ बुरुङ हो। अहिले बुरुङमा किल्ला ठोकेर नचाएर देखाउँछु अन्तिममा तपाईँहरूलाई। अब चाहिँ हामी घरतिर लाग्छौँ। यो खुकुरी चाहिँ फिनिसिङ भयो, टक्क सजाउने मैले घरमा दामी भयो।
हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। यहाँहरूलाई स्वागत छ आजको मेरो अर्को नयाँ ब्लगमा। आज म यतिखेर तानसेन नगरपालिका 11 नम्बरमा भालुवन भन्ने ठाउँमा आएको छु साथीहरू। मेरो यहाँनिर सानमाको घर रहेको छ। म हिजो भर्खर आएको थिएँ। हिजोको भ्लग पनि एकदम इन्ट्रेस्टिङ बनेको छ। यहाँनिर नेटको सुविधा नभएको कारणले गर्दा मैले अपलोड गर्न सकिरहेको छैन। एडिट गरेर एकदमै तयार छ। अलिकति लामो भए पनि भ्लग एकदम इन्ट्रेस्टिङ रहेको छ। पुरा हेर्नुहोला मैले अपलोड गरिसकेपछि। आज मैले दिनभरि यहाँ हुने गतिविधि के के हुन्छ होइन, के के देखिन्छ, सबै कुराहरू मैले क्याप्चर गर्ने प्रयास गर्नेछु। अब यतिखेरदेखि म रातिसम्मको यहाँको दृश्य चाहिँ आज मैले के के गर्छु, कता कता जान्छु होइन, अनि यहाँ मध्ये भएको सबै अर्गानिक चिजहरू मैले देखाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला साथीहरू। पहिला म तपाईँहरूलाई मेरो साइनमाको गाउँको घर देखाउँछु है त हल्का। म यतापट्टि घर पछाडि आएर यो भ्लग स्टार्ट गर्दैछु। अब मैले तपाईँहरूलाई घर गोठ सबै गाउँको होइन, कस्तो ठाउँमा बस्छन् गाउँको मान्छेहरू, सबै कुराहरूमा देखाउँछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आजको भिडियो पनि एकदमै गाउँघरको अर्गानिक चिजहरू क्याप्चर गरिएको भिडियो रहेको छ। एकदमै इन्ट्रेस्टिङ रहनेवाला छ साथीहरू। भिडियोलाई अन्तिमसम्म नै हेर्नुहोला। ल अब हामी चाहिँ यहाँबाट यता लाग्यौँ। यो कटकुरो भन्छ नि, दाउराहरू राख्नको लागि यस्तो रहेको छ। आजभोलि ग्यासको जमाना आएर गाउँतिर पनि खासै दाउराहरू धेरै काटेर राख्ने चलन रहेनछ। यो रहेको छ मलखतो। सानो बाबुहरूले सानोमाहरूले भाइहरूले सोत्तर ल्याएर यसरी राखेका छन्। यहाँनिर चाहिँ गोठ रहेको छ। यहाँ चाहिँ दुईवटा गोरु रहेछ होइन, जोत्नको लागि, बारी जोत्ने गोरु। अलिकति यो छिप्पिएछ, यो चाहिँ अलिकति छिप्पिएछ। यो चाहिँ भर्खर भर्खरको रहेछ हिरो। यो चाहिँ राजेश हमाल जस्तो भएछ, यो चाहिँ अनमोल केसी जस्तो रहेछ है साथीहरू। अनि यहाँनिर चाहिँ भैँसी, यो दुध दिने भैँसी हो, यसले चाहिँ दुध दिन्छ। पपैयाको बोटो चाहिँ एकदमै अल्गो, यति ठुलो, यहाँदेखि तलदेखि यति अल्गो हुँदो रहेछ यो मेवाको बोटो। अनि यो चाहिँ रहेको छ बाख्रा थुन्ने खोर। रातिमा यहाँ बाख्रा हालेर थुन्ने हो। यहाँ चाहिँ पानी चाहिँ 24 घन्टा यसरी आइरहेको छ गाउँमा। हेर्नु साथीहरू, तानसेनमा यति दुःख छ पानीको लागि, यहाँ गाउँमा चाहिँ पानी यसरी 24 घन्टा आइरहेको छ। यो चाहिँ रहेको छ साथीहरू, यो बेहोरा भन्छ नि, तिहारमा भाइटिकामा युज हुने खालको। अहिले भर्खर बत्तीलाई लाग्दैछ, यसरी सानो सानो छ। घर चाहिँ यो रहेको छ साथीहरू, गोठको यतापट्टि कोठा है। यहाँनिर पनि कोठा बनाइएको छ। मेरो बास चाहिँ अहिले त्यही कोठामा भइरहेको छ कि। यसरी यहाँ देख्न सकिन्छ, सानो बुवाहरूले सानोमाहरूले घाँस काटेर ल्याउनु भएछ सालको पात। यो सालको पात यो टपरी फुट्ने यसैको साथीहरू। यो घाँस पनि हुन्छ, गाईबस्तुहरूले खान्छ होइन। अनि यो चाहिँ घर रहेको छ। यतापट्टि तपाईँको यो कुखुरा थुन्ने ठाउँ है यो। यहाँनिर चाहिँ कुखुराहरू रातिमा बास बस्ने ठाउँ हो यो, कुखुराको घर भनौँ न मिलाएर बुझ्दाखेरि। यता पनि यो साइडबाट यो मेवाको बोटो हेरेर एकदमै अल्गो भइरहेको रहेछ। अनि यो चाहिँ घर हो साथीहरू होइन। अहिले लाइन छैन, भित्रबाट देखाउन जात्रै मिल्दैन, अँध्यारो छ। बाहिरबाट हेर्नुहोस् यसरी यो चाहिँ घर रहेको छ। अनि पछाडिपट्टिको दृश्य पनि म देखाउँछु होइन। यस प्रकारको घर छ साथीहरू, गाउँको घर। एकदमै बस्नलाई आनन्द, शीतल।
साह्रै मजा हुन्छ साथीहरू यस्तो घरमा बस्नलाई। मौरीको धोद्रो साथीहरू, यो चाहिँ पुरानो भएर हो कि के भएर यहाँ निकालेर राख्नु भएको रहेछ, या त बनाउँदै हो कि खै के हो। यतापट्टिबाट हेर्नु पर्दाखेरि चाहिँ नि ओ यो पारीको जो गाउँ छ यो भारकोट भन्ने गाउँ हो साथीहरू होइन। यो हामी चाहिँ जहाँनिर म अहिले छु यो चाहिँ गहते भन्ने ठाउँ रहेछ। अनि यतापट्टि यो घरभन्दा पारिपट्टि मैले जहाँबाट भ्लग स्टार्ट गरेको थिएँ त्योभन्दा पारिको गाउँ जुन मैले देखाइरहेको थिएँ अघि त्यो गाउँलाई चाहिँ भालुवन भन्दो रहेछ। अनि जहाँनिर म अहिले छु मेरो साइनमाको घर छ, यो चाहिँ गहते भन्दो रहेछ होइन। अनि यो पारीको चाहिँ सबै भारकोट है साथीहरू, यो भारकोट भन्ने चाहिँ यो पारीको सबै भारकोट। अनि यो साइडको म तपाईँहरूलाई अलिकति केही देखाउँछु है त। यहाँनिर चाहिँ आरू देख्न सकिन्छ साथीहरू, आरू यो चाहिँ रहेको छ आरू है। ल हेर्नु साथीहरू, गाउँको अर्गानिक चिज है यो, फेरि अर्गानिक चिज आरू पाकेको रहेछ हेर्नु त, कहाँ बिग्रेछ। यो रहेको छ आरू है, यो निख्रिने बेला भइसकेको आरू हो। यहाँ अहिले खासै धेरै रहेनछ, यो निख्रिसकेको रहेछ, तर अलिअलि छ भित्रभित्र। यहाँ खसेर हेर्नु त यो हालत आरूको, बजारमा यसलाई कति महँगो छ आरूहरू। यहाँ चाहिँ खसेर यस्तो भराल्तै छ। ल हेर्नु साथीहरू, यो चाहिँ के हो? यो गान्जा है, गान्जा। यो चाहिँ शिवजीको प्रसाद हो। मैले त युज गरेको छैन अहिलेसम्म। शिवरात्रिमा एकपल्ट खाएको, मलाई चाहिँ उचाल्ने र पछार्ने गरेर मैले छोडेको। यो चाहिँ गान्जा यो लगाएर खेती गरेको होइन कि आफै उम्रिन्छ कि यस्तो गाउँघरतिर। यो पुरानो पुरानो बाबुबाजेहरूले चाहिँ दबाई हुन्छ भनेर बाख्रा भैँसीलाई यसरी राख्ने गर्थे गरे। त्यसैको बिउ बिउजन खै कता कताबाट एउटा जरा भए पनि पलाउने रहेछ यो जात फेरि। यस्तो छ यो चाहिँ गान्जा है साथीहरू। अब अरू के देखाउँ भने आज चाहिँ दिनभरि म तपाईँहरूलाई यहाँनिर के के छ, कस्तो कस्तो चिजहरू छ होइन, सबै कुराहरू मैले समेटेर देखाउने प्रयास गर्नेछु। केराको बोट देखाउँछु एकछिन है, पख्नु आउनु। केरा फलेको बोटो छैन कहाँ? यो केरा चाहिँ यहाँ चाहिँ यहाँनिर चाहिँ फलेको जति सबै निकालिसक्नु भएको रहेछ। अनि यो बेलौती हो, बेलौती फल्ने बेला अहिले होइन, यो बेलौती पनि छ तर फल्ने बेला अहिले रहेनछ। मैले चाहिँ सबै सिजनमा कुन सिजनमा के हुन्छ भन्ने कुरा सबै बिर्सेछु कि सोध्न पर्ने अवस्था छ अहिले चाहिँ। पहिला पहिला सबै कुरा थाहा हुन्थ्यो, अब गाउँमै बस्न छोडेपछि कहाँ हुन्छ होइन। यो चाहिँ साथीहरू कुबिन्डो भन्छ यसलाई, यसबाट चाहिँ मिठाई पनि बन्छ है, कुबिन्डो मिठाई भन्ने हुन्छ नि, त्यसैबाट बन्दैछ। यो कुबिन्डो हो। यो के हो यस्तो? ल त साथीहरू के हो यस्तो? यो जाकेट हो कि झोला हो कि ड्रम हो कि? ज्यान तताउने अरे। अरू हेर्दै जाउँ के के भेटिन्छ होइन। यो साइडबाट यो मेवाको बोटो चाहिँ कस्तो अल्गो हो गाँठे। यो चाहिँ गन्जी होइन र, छ त यसमा। ल हेर्नु साथीहरू, भान्टा भर्खर फल्दै रहेछ होइन। गाउँघर अर्गानिक बिना विषादीको एकदमै स्वच्छ, यो खाएपछि कुनै पनि रोग नलाग्ने, उल्टा भिटामिन धेरै हुने भान्टा होइन। यहाँनिर चाहिँ म तपाईँलाई गन्जी खनेर देखाउँछु अलिकति। ए कुटे कोदालो भन्छ है साथीहरू, कुटे कोदालो। यो चाहिँ हो कुटे कोदालो। मैले यहाँ गन्जी खन्छु होइन, कतिको छ कि छैन है यो अहिले फेरि यो अफ सिजन पनि हो के हो सायद रहन्छ यार। गन्जी त गन्जै रहेछ, यत्रो रहेछ गाँठे, हेत्तेरी यत्रो बोटो। ल हेर्नु साथीहरू गन्जी, ए यो अर्गानिक चिज हो फेरि, यो जति खाए केही नहुने। यति चाहिँ म खाइहाल्छु यसलाई। हेर्नु साथीहरू दामी छ, माटोमा फलेको चिज अर्गानिक खाँदाखेरि माटोकै बास्ना कस्तो छ क्या, यसले केही असर गर्दैन। यसलाई यहाँ फेरि पुरिदिन्छु, फेरि फल्छ। भयो
चराको एउटा हान्नुहुन्छ चरा उस।
नै साथीहरू, मैले चाहिँ बर्ड हन्टिङ गर्छु है। आयो त यहाँ चरा आएछ कि नुन डेकी को हो लागेन, अहिले आउँछ फेरि। आज म तपाईँलाई सिकार खेलेर देखाउँछु है, सिकार। अहिले त ढुङ्गो कहाँ? ए खोइ कहाँ छ?
यहीँ आउँछ कि यहीँ आउँछ?
अहिले हानौँला। यो चाहिँ यहाँ गाँठी भेट्नु त अलिक सानो रहेछ। गोली यहाँ राखेँ। गाउँले जीवन यस्तो हुन्छ साथीहरू, हन्टिङ गर्ने, चिकन खाने चाहिँ नि। खोइ कोदाली कहाँ फालेँ मैले? यहाँ रहेछ। तरुल त अहिले फल्छ होला र छैन होला त,
बच्चा बच्चा यिनीहरू नि
थुप्रै खन्न पर्छ यसलाई,
पर्दैन।
यसले हुन्छ। ल अब म तपाईँहरूलाई घर तरुल खनेर देखाउँछु है। यहाँ हेर्नु साथीहरू, यो चाहिँ घर तरुलको बेलो हो क्या, बेलो। यो अलि ढिला भएछ कि साथी, अलि पहिला भएको भए यो अर्को पुरानो चाहिँ खन्न पाइँदो रहेछ, यो चाहिँ ढिलो भएछ। त्यही पनि हेरौँ होइन, फलेछ भने। यो गाउँघरै लोकल घर तरुल हो यो, खास भन्ने हो भने। वनको तरुल खन्न त साह्रै दुःख हुन्छ, फेरि मान्छे वर्ग खाल्टा खन्न पर्छ। यो चाहिँ घर तरुल हो, घरमै फलेको अर्गानिक, खन्न पनि सजिलो होइन, छिटो फल्ने रहेछ होइन र। यही रहेछ पलाएछ। ए यो ठुलो होइन, सानो सानो रहेछ तर पुग्छ। यसमा फेरि फल्छ, यो फेरि रोपिदिन्छु है मैले। धेरै ठुलो खन्ने होइन, किनकि अब अहिले नयाँ पलाइसकेको छ, पुरानो बिग्रिसक्यो, अहिले ढिलो भयो क्या। एक दुई महिना पहिले खनेको भए फेरि दामी हुन्थ्यो यो। ल यो पनि भइहाल्यो होइन। यहाँ चाहिँ फेरि फलेस, अर्कोचोटि आउँदाखेरि म जति भएस् भनेर आशिक दिएँ मैले यसलाई पुरै है। यो यसलाई अहिले यहाँ राखौँ। टिमुर हो, टिमुर भनेको नेपालीहरूलाई चाहिँ एकदमै मनपर्ने टिमुर हो। म चाहिँ आज पुरै गाउँले भेषमा हिँड्ने हो। अब यहाँ गुलेली भयो, कोदाली भयो, अब यहाँ हँसिया खुर्पेटोको कमी छ, त्यो पनि अहिले बाँध्छु मैले। अहिले चाहिँ यहाँ परसम्म जाऊँ। यहाँ कटहरको बोट देखाउँछु म तपाईँहरूलाई, एकदमै बवाल। के को काँडा हो यस्तो? दुम्सीलाई सेकेको यस्ता काँडा के मान्ने होला त्यसले। हामी नै आइयो यो कटहरको बोटै साथी, यहाँ काँडा गडेर छेडेछ यार। यो चाहिँ कटहरको बोट, कटहरको पात, बोटको पात यस्तो हुँदो रहेछ। यो चाहिँ कान्छो कटहर, यो चाहिँ फलेको छैन, अर्को चाहिँ फलेको छ। यहाँ हेर्नु है, ऊ त्यहाँ हेर्नु त कतिवटा रहेछ नि, एउटा दुईवटा तिनवटा चार पाँचवटा, यति हो।
तल हौ।
ए यहाँ रहेछ, ए भुइँमै फल्दो रहेछ कटहर त गाँठे। ल हेर्नु साथीहरू, कटहर चाहिँ यहाँबाट फल्या छ होइन। अनि यहाँ यो अहिले काँचो छ, काँचो पनि तरकारी यस्तो मिठो हुन्छ कि साथीहरू खसीको मासुभन्दा कम हुन्न, एकदम मिठो हुन्छ यो। यहाँनिर तिनवटा रहेछ, चारवटा पाँच जति रहेछ। यस्तोमा सम्म फलेको छ कि तलै काँडा, यो खिल्लुवाको काँडा रहेछ। यो बार लगाएको दुम्सी आउँछ यो कटहर खानु भनेर यो लगाएको रहेछ। यहाँ निस्किन चाहिँ अप्ठ्यारो भइरहेको छ। यहाँ गोडेर खुट्टामा चुबेर पुरै ब्लड आयो साथीहरू यहाँनिर। ल जाम जाम जाम, अब म तपाईँहरूलाई फेरि नस्पातीको बोटोमा लैजान्छु है। यतातिरको यस्तो यो पुरै जङ्गल हरियाली यस्तो ठाउँ छ, त्यही भएर यहाँनिर मृग दुम्सीहरू होइन, यो मकै सकै छरेरै के गर्नु, यहाँ 24 घन्टा देखभाल गरिराख्नुपर्छ नि, 24 घन्टा यहाँनिर हेर्ने ढेँग्रो बजाउने गर्नुपर्छ, नत्र भने यो पुरै जङ्गलबाट यहाँ दुम्सी मृग होइन जङ्गली जनावरहरू सबै आएर यहाँनिर खान्छ, बाँदरहरूदेखि लिएर सबै कुरा पुरै जङ्गल छ नि त, त्यही भएर गाह्रो छ। खेती गरेर पनि जोगाउन सकिएन भने अर्थै छैन। जोगाउनको लागि सबै काम छोडेर यसरी चाहिँ खेतीपातीमै लागिराख्न पर्यो। यस्तो छ साथीहरू गाउँले जीवन। अब खेतीपाती जोगाउनुतिर नलाग्ने हो भने बाँदरले मृगले दुम्सीले खाइन्छ। यो खानेवाला हो। यो चाहिँ साथीहरू खन्ने हो। यो खन्नेको बोट चाहिँ कस्तो हुन्छ भने देख्न सक्नुहुन्छ, यो यस्तो खर्सो पात हुन्छ होइन, यसको चाहिँ यस्तो गेडा हुन्छ कि, एउटा चाहिँ पाकेको रहेछ होइन। यो चाहिँ जडीबुटी पनि हो साथीहरू, दबाई पनि हुन्छ, यसले कुनै असर गर्दैन। यो चाहिँ खान मिल्छ कि यसरी। यो अलि पुरै छाला पाकेको रहन्छ, यस्तो मिठो बासना आउँछ, मिठो उस्तै हुन्छ। धेरै वर्षपछि यसरी अर्गानिक चिजहरू खाँदैछु कि मैले। अरू अझै खाने बेला भएर चाहिँ पाकेको छैन, अझै एउटा रहेछ यहाँनिर। जाऊँ यतातिर। यो भर्खर फल्दै रहेछ, यसको अझै छिपिएको पनि छैन, यो बेलै भएको छैन, सानो छ। यो चाहिँ यत्रसम्म हुन्छ साथीहरू, यो ठुलो खालको नस्पाती हो, यति ठुल्ठुलोसम्म हुन्छ, तर यो भर्खर बतिला छ। त्यही पनि मैले अर्गानिक चिज अब फेरि कहिले आउने होइन, आफ्नै हातले बोटबाट टिपेर खानुको मजा नै छुट्टै हुन्छ, त्यसैले गर्दा टेस्ट गर्छ है। एकदम मिठो छ, अझै गुलियो पसेको छैन, भर्खर बतिले छ नि त यो। ल्याउनु साथीहरू, साइनमाले उहाँ चाहिँ यत्रो बोटमा चढेर घाँस काट्दै हुनुहुन्छ। यो कटहरको बोट होइन र,
कटहरको के फलेन त,
नफलेर काटेको
काट्ने हो नि फल्छ अरे।
हो र, फेरि हाँगा पलाउँछ त्यस्तै।
यो त कतिचोटि काटेको
ए बरु तलैबाट काट्दैछ फेरि पलाउँदो हो क्या।
होइन म।
यो चाहिँ कटहरको बोट, अघि नै मैले त्यहाँ तर तपाईँहरूलाई कटहर फलेको देखाएँ। यो चाहिँ नफलेर यसरी काटेपछि फेरि पलाएपछि फल्छ गरे कि, त्यो यो काट्दै हुनुहुन्छ। ल यता जाऊँ साथीहरू, मैले तपाईँहरूलाई एउटा यस्तो खालको अर्गानिक बबल्स देखाउँछु है। मैले बजारमा पाइन्छ नि यसरी बबल्स, यति लामो सुइरोमा ठ्याक्क निकालेर गरेर फुक्ने के, त्यस्तो खालको बबल्स चाहिँ मैले आफ्नै हातले बनाएर देखाउँछु है। ल यहाँनिर देखा त भाइ, यो हो, यसको नाम चाहिँ यसलाई सजीवन भन्छ साथीहरू होइन। यस्तो खालको बोटो हुन्छ, पात यस्तो खालको छ। यसलाई चाहिँ यस्तो गराउँछु मैले होइन, यस्तो गराएर यसलाई मैले चाहिँ के गर्छु भने यसरी यसको चोप नै यहाँ आउने, यसको जुन यो चोप छ नि साथीहरू, यसलाई मैले यहाँ सँगाल्छु यसरी है। अलि टाइम लाग्छ, आउँछ, हेर्नु चुहेको देख्नुभयो होला। यसरी थोपा थोपा मैले यसमा सँगाल्छु होइन। अर्गानिक बबल्स है, यस्तोबाट पनि हुन्छ है भनेर देखाउनु खोजेको मैले। ल है, यहाँ चाहिँ मेरो सङ्ग्लिसकेको छ। अब एकैचोटि तपाईँहरूलाई मैले फु गरेर देखाउँछु, एकैछिनमा पख्नु है। अब मैले चाहिँ यसलाई यो सल्लाहको पात है साथीहरू, सल्ली पिराल, यसलाई यस्तो गराउँछु, पहिला यहाँ बाट्छु होइन, यसो गराएर यो भुइँमा राख्ने पनि पोखिन्छ कि, त्यही भएर एउटा हातले यहाँ दुःख गरिरहेको छु। हेर्नु साथी, सजीवनको रस चाहिँ मैले यति गराएको छु, यस्तो गराउने अनि यहाँनिर यसरी चोप्ने। हेर्नु है, अब चाहिँ मैले देख्नुभयो अर्गानिक हो यो, अर्गानिक बबल्स है साथीहरू। यो चाहिँ कुनै पनि यो एआई होइन, फेरि म आफैले बनाएको सजीवनको चोपबाट। ल हेर्नु, यस्तो बजारमा चाहिँ किनेर हामीले बच्चाहरूलाई चाहिँ किनेर दिन्छौँ, त्यो त राम्रै कुरा हो कि, तर यो बनाएर त साध्य हुन्न, तर यसबाट पनि हुन्छ है भनेर मैले तपाईँहरूलाई देखाउनु खोजेको हो। ल हेर्नु, यसरी चाहिँ बबल्स चाहिँ उडाइन्छ है यसबाट। ल हावा लाएर लैदियो। ल हेर्नु, यो साँच्चीकै हो कि होइन त? ल हेर्नु त, यो बबल्स हो कि होइन ल भन्नुहोस्। ल हेर्नु, यो एआईबाट बनाएको होइन, मेरो आफ्नै हातले बनाएको साथीहरू। म सानो सानोमा यहाँ आउँदाखेरि मलाई पनि कसैले सिकाएको हो सायद, मैले आफैले जानेको त होइन। यो सजीवनको चोपबाट चाहिँ यसरी, त्यतिखेर त बबल्स भन्ने थाहा थिएन, फुला उडाउने भन्थ्यो क्यारे साँच्चै। यसबाट फुला उडाउनु मिल्छ नि भनेर यसरी जम्मा गरेर यस्तो गर्दाखेरि त साह्रै उड्यो कि, यस्तो मजा लाग्यो नि त्यो बेलामा। त्यो बालापन सम्झेर मैले यो बनाएको। यो साइडमा हल्का पाकेको छ होइन। मैले चाहिँ लिची बिहानै खाइसकेर पेट भरिसक्यो। लिचीको बोट यस्तो छ, यो एउटा दुइटा यहाँ तलबाट टिपेर खानु पर्यो। मैले चाहिँ अलरेडी खाइसकेर मलाई चाहिँ एकदम पेट अगम्मै भइसक्यो आज यो लिची खाएर। बिहानै आधा किलोभन्दा बढी लिची बिहानै खाइसकेँ। म सुतेको बेलामा भाइहरूले सिरानी लगाएर राखिदिएको, जाग्दाखेरि त लिची समाइरहेको मैले त यार। हेर्नु, यो पनि, यो चाहिँ बिना विषादीको लिची हो। यही बोटको लिची मैले बिहान जुन तपाईँहरूलाई देखाइसकेँ, खाइसकेँ होइन। अब लिचीको बुट्टा यहाँनिर 1 2 3 4 4 5वटा रहेछ, यता आइज। यो चाहिँ कफीको बोट हो है साथी, कफी अहिले फल्ने बेला भएर हिँड्छ। यसमा पनि जुन हामीले कफी पिउँछौँ नि, यसैबाट उत्पादन हुन्छ। लिचीको बोट चाहिँ यहाँनिर 3 4 5वटा बुट्टा रहेछ साथीहरू। हेर्नु त, ल सबै यो निक्लिसकेको रहेछ। अझै यो साइडमा अझै पाक्नै छ, फेरि यो कुनै फेरि ढिलो हुने रहेछ, कुनै छिटो हुने रहेछ। ल ठिकै छ। यो चाहिँ कागती, यसमा पनि कुनै विषादी नभएको कागती, भर्खर रस पसेको छैन, भर्खर छिप्पिँदैछ, कागती हो यो। अनि यहाँनिर यो ल हेर्नु साथीहरू, यो चाहिँ फुल एकदमै धेरै मात्रामा देखिरहेको फुल हो यो। आज मैले यहाँ भेटाएँ यसलाई। यसलाई के भन्छ भन्ने कुरो मलाई पनि थाहा भएन साथीहरू, तपाईँ आफैले कमेन्ट गरेर भन्नु होला त यसलाई के फुल भन्छ। आहा, बास्ना त यस्तो खतरा छ, खतरा दामी बास्ना छ यसको। हेर्नु त, यस्तो बोट छ देख्दाखेरि होइन, यो फुल मात्रै मैले देखिरहेको हो कि, यो धेरै ठाउँमा मैले देखिरहेको। अन्त बजारतिर पनि मैले बेचिरहेको देख्छु, यस्तो फुलहरू सजाएर राखेको देख्छु होइन। अनि टिकटकतिर आउँदै धेरै भाइरल हुन्छ कि यस्तो फुलहरूको भिडियोहरू बनाएर हाल्छन्, मैले देखिरहेको हुन्छु। तर एक्ज्याक्ट नाम चाहिँ यसलाई के जस्तो
गुलेचीको फुल हो कि के भन्नु?
गलैँची I think त्यस्तै के भन्छ कि, मलाई पनि अलि राम्रोसँग थाहा भएन। यो तपाईँ आफैले चाहिँ कमेन्ट गरेर भन्नु होला त। यो के हो, भुइँकटर पाकेछ त। यो फुल चाहिँ यसरी कानमा सिउरिन्छ है, मैले पनि यसको बास्ना त कस्तो छ कस्तो के, कस्तो कस्तो के कुरै नगरौँ। यहाँ टक्क राखियो, अब हेरिन्छ। आज म तपाईँलाई धेरै चिजहरू देखाउनेवाला छु, अर्गानिक अर्गानिक चिजहरू होइन। यो त छ ए माथि यो फल्ने। ल हेर्नु साथीहरू, यहाँनिर म के देखाउन थालेँ फेरि तपाईँहरूलाई। भुइँकटर भन्छ नेपालीमा, यस्तो काँडा हुँदो रहेछ यहाँनिर होइन। यो अझै भर्खर बतिलो छ होइन, यो छिप्पिएपछि यत्रो ठुलो हुन्छ, पाक्छ। यसको विशेषता त अब तपाईँहरूलाई थाहै नै छ होइन, म धेरै भन्न परेन। तर यहाँ पनि फल्छ है, यस्तो ठाउँमा पनि भन्ने मैले देखाउनु खोजेको हो। यहाँ धेरै छ, यता यता पनि छ, तर अझै फलिसकेको रहन्छ। यहाँ चाहिँ दुईवटा फलिसक्यो। यहाँनिर हेर्नुहोस्, यो चाहिँ टमाटर है। यो पनि बिना विषादीको टमाटर। विषादी हाल्ने हो भने यस्तो बुट्टा झोक्रिन्न, तर झोक्रिए पनि चिज चाहिँ अर्गानिक छ। यहाँनिर गाउँघरमा भनेको यस्तो खानुपर्छ कि। अब यहाँ पाकेको जति सबै टिपिसक्नु भएछ, नटिप्ने फेरि भुइँमा झरेर कुहिन्छ, बिग्रिन्छ होइन। त्यसैले गर्दा यहाँनिर फेरि यस्तो रहेछ है पुदिना, यसलाई चाहिँ मिन्ट भन्छ इङ्ग्लिसमा। मेरो चाहिँ एकदम फेभरेट हो फेरि यो पुदिना यो होइन। अनि त्यसपछि यो पाकेको गोलभेडा टक्क चटनी बनाएर खाने हो भने त त्यसको स्वाद त कस्तो हुन्छ कस्तो भन्ने कुरा तपाईँहरूले भनेर साध्य हुन्न। अब यहाँदेखि माथि लागौँ होइन। यहाँ माथि आउने बित्तिकै तिनवटा चिज देखेँ साथीहरू मैले। यो तिनवटा चिजलाई पनि म तपाईँहरूलाई एक्सप्लेन गराउँछु है। पहिलो नम्बरमा रहेको छ यो चाहिँ गाभा होइन, पिँडालुको पात गाभा भइहाल्यो। अनि यो चाहिँ सिलाम, यो सिलामको चाहिँ चटनी पनि यस्तो दामी मिठो हुन्छ, ठ्याक्कै यो तोरीको गेडा जस्तो सानो सानो गेडा हुन्छ। अनि अर्को कुरा चाहिँ यहाँनिर हेर्नु साथीहरू, यो चाहिँ स्ट्रबेरी भर्खर यहाँ फुल्दै रहेछ होइन। जुन स्ट्रबेरी हुन्छ रातो रातो यत्रो यसैमा फल्छ, यो पनि यहाँ रहेछ है। अनि अर्को कुरा चाहिँ तपाईँहरूलाई के देखाउँछु भने यो बोचो, यो बोचोको विशेषता चाहिँ एकदमै धेरै छ, तर मलाई त्यति खासै थाहा छैन, मैले किनकि ध्यान दिएन यस्तो कुराहरूमा। होइन, धेरै बुढापाकाले त भन्ने गर्छन् यसको विषयमा, धेरै कुराहरू मैले ज्ञान गुण गाएको मैले देखिरहेको हुन्छु, तर मैले त्यति ध्यान नदिएर वास्ता गरिनँ। अहिले चाहिँ मैले यसको विषयमा राम्रोसँग भन्न सक्दिनँ साथीहरू। बोचो भन्ने यही हो होइन। ग्यास्ट्रिक हुँदाखेरि पनि यसको सदुपयोग गरिन्छ भन्ने सुनेको छु। यो जडीबुटीमै मानिन्छ कि यो पनि एकदमै राम्रो चिज हो। अनि अगाडि जाऊँ अब। ल हेर्नु साथीहरू, यो अरिङ्गाल देख्न सक्नुहुन्छ यहाँनिर होइन, मौरीलाई खान आएको डराउनु दिइरहेछ। यहाँनिर अरिङ्गाल उडिरहेको देख्न सक्नुहुन्छ। यो अरिङ्गालको गोलो कता छ कुन्नी होइन, यसलाई मैले छोप्छु। यहाँनिर चाहिँ मौरी देख्न सकिन्छ। हनीको धोद्रा है यो। अहिले यहाँ तयार छैन होला, भएको भए झिकेर खानुहुन्थ्यो, के गर्नु। यो चाहिँ गाउँघरको पुरानो जमानाको मिल भनौँ न यसलाई, ढेकी। यो चाहिँ अहिले युज नगर्दै रहेछन् होइन, आजभोलि मिलका जमाना आयो, के के आयो। यो खाल्टो यति हो र।
त्यस्तो खचाप हान्नु त।
ए ल ल हेर्नु साथीहरू, यो चाहिँ ढेकी है, ढेकी। यसबाट धान चामल जौ सबै कुटिने पिसिने सबै गरिन्थ्यो। अहिले चाहिँ मैले यहाँ धेरै वर्षपछि उद्घाटन गरेँ आज। यसरी कुट्ने हो, यहाँ कता हानेछ, बाहिर हानेको ठिक छ। आज मैले धेरै वर्षपछि यो ढिकी उद्घाटन गरेँ यहाँनिर। घरकै मान्छेहरूले पनि नचलाएको ढिकी रहेछ, आज मैले चाहिँ उद्घाटन गरेँ साथीहरू। ल टक्क गाउँले जीवन भनेको यस्तो छ। यसैबाट कुटेर धान चामल होइन सबै कुराहरू कुट्ने पिस्ने यसैमा गरेर पहिलाका जमानामा गुजारा गर्थे। यसरी पनि चलिरहेको थियो। अहिले मिल आउँदा पनि अझै भएको छैन, अझै के के चाहिँ नि आउने हो होइन। यो चाहिँ मैले यसरी नै राखेँ। यो चाहिँ हलो हो साथीहरू होइन, यो गोरु जोत्ने हलो। यस्ता हला त कति जोतिए जोतिए जमाना। आजभोलि अब यो हलाको जमाना पनि गएर ट्र्याक्टर आयो। कोही कोहीले त अझै बाइकमा हलो बाँधेर तानेको पनि देख्छु बेला बेला टिकटकतिर। अब यो चाहिँ खरले छाएको गोठ अझै पनि गाउँमा कता कति यस्तो छ के। यसले छाएको घर गोठको भित्र बस्नको आनन्द चाहिँ छुट्टै छ, एकदम शीतल हुन्छ, न गर्मी हुन्छ होइन। गर्मीको बेलामा शीतल हुने, जाडोको बेलामा न्यानो हुने ढुङ्गा माटाको घर अनि खरले छाएको घर, त्यसको चाहिँ अब विशेषता अलगै छ। यो चाहिँ रहेको छ साथीहरू बाह्रै मासे फुल। यसको चाहिँ कुनै सिजन छैन, हमेसा बाह्रै मासे यस्तै नै फुल छ यो। यसको विशेषता पनि धेरै थाहै नै छ। अब यो साइडको यो डाँडा काँडा सल्लाहघारी यस्तो रहेको छ होइन। ल हेर्नु साथीहरू, यो चाहिँ खरले छाएको गोठ। आजभोलि यो खरले छाउन छोडे, यो पनि धेरै पुरानो भएको भएर गोठलाई भनेर यत्तिकै छोडेको होला। यसको बदलामा चाहिँ यो पुरानो एउटा निशानी राखेको पनि हुनसक्छ, बाबुबाजेको पालादेखिको लिएको भएको भएर। नयाँ गोठ चाहिँ यहाँ बनाएको रहेछन् फेरि टिन लगाएर अर्को।
आजभोलि सबै टिनले छाउन थाले, यस्तो खरको चलनै चल्ती हराइसक्यो। अनि यो रहेको छ घर, गाउँघरे घर यस्तो दामी लाग्छ मलाई फेरि। हेर्नु त, चिटिक्कको चारपाटे घर होइन, देख्न सक्नुहुन्छ। यो पानी टङ्की हो। ए ल ल यता आइज। यहाँनिर चाहिँ अलिक गर्मी हुँदो रहेछ कि यो जताततैबाट डाँडा काँडा छ होइन, गहिरो परेर होला यो चाहिँ एकदमै गर्मी। यहाँ जाडोमा पनि जाडो नहुने, गर्मीमा चाहिँ हल्का गर्मी हुँदो रहेछ उता तानसेनतिर भन्दा। अब हामी चाहिँ यसो बारीतिर जाउँ है त, बारीतिरको गतिविधि के छ। ओ सानबा, ओ सानबा, कति टाइम लाग्ने खन्न? यहाँ चाहिँ यस्तरी दुःख गर्नुभएको छ हेर्नु। उहाँ चाहिँ मेरो माइलो चाहिँ सानबा हो, एक्लै मजाले यहाँ गर्मी घाम पानी नभनेर यसरी दुःख गरिराख्नु भएको छ। एक महिनामा तयार हुन्छ होइन यो, एक महिना दुःख गर्ने, त्यसपछि फल्न सुरु हुन्छ। यो चाहिँ अर्को लट रहेछ, उतापट्टि अर्को देखाउँछु है म तपाईँहरूलाई। कतिको गाह्रो रहेछ त सानबा यसरी यो गाउँघरमा सब्जीहरू उब्जाउन बेच्न होइन, मार्केट कस्तो छ के छ, भाउ कतिको पाइरहेछ तपाईँहरूलाई, कतिको गरेर गरे जस्तो भएछ कि छैन?
गरेर गरे जस्तो भएको छैन कि भावै हुन्न।
भाउ हुन्न है। यो सरकारले अलिकति नीति ल्याइदिएर आफ्नो कब्जामा लिएर किसानहरूलाई अलिकति बढी पैसा दिएर काम गराउने हो भने मान्छेले गाउँ छोड्ने थिएनन् कि होइन।
100-150 जति पर्छ, 100-150 रुपियाँ किलो हुनुपर्ने कि
त्यही त, यो अलिकति भाउ राम्रो हुन्थ्यो भने मान्छेले गाउँै छोड्दैन त होला जस्तो लाग्छ कि मलाई पनि।
गाउँ छोड्दैन त।
गाउँमा बसेर कृषि गरेर उत्पादन गरेर केही गरौँ भन्ने मान्छेहरूलाई छैन त। अब गर्न गर्ने दुःख गर्ने हो, दुःख गर्दासम्म गर्ने हो नि त, बेच्ने बेलामा भाउ हुन्न, त्यही बेलामा बिचौलिया आउँछ, ल मैले यति दिन्छु कट्ठे लैजान्छु भन्छ, थोरै थोरै लगेर बेचौँ भने कहाँ बेच्नु होइन, समय हुन्न, यतातिर काम गर्नु पऱ्यो फेरि। अब यहाँबाट 50मा लग्यो भने चाहिँ बजारमा लगेर 150मा बेच्छन्, 100 रुपियाँ उनीहरूले खाने हो। जो यसरी दुःख गर्ने मान्छेलाई छैन फेरि, के भन्नु यसमा चाहिँ होइन, बोलेर साध्य छैन। अबको सरकारले चाहिँ केही गर्यो भने गर्ला, गरेन भने त्यसलाई पनि अब यसरी गोलीले हान्ने हो। अब यतापट्टि खाना खानुभयो सानो भए? ए ल, ए ल, यता हेर्नु साथीहरू, यो चाहिँ एक लट चाहिँ यतातिर तयार भइसकेको छ। यो सकिँदाखेरि ठ्याक्क फेरि यतातिर फलाउने भनेर यो अर्को तयारी रहेछ होइन। यो चाहिँ एकदमै विषादी नभएको, बिल्कुलै अर्गानिक, एकदमै स्वच्छ हावामा फैलिएर फलिरहेको सेमी हेर्नु, विषादी केही पनि छैन। मैले यसरी खान्छु आफै, हेर्न सक्नुहुन्छ। यसमा कुनै विषादी छैन, केही छैन, अर्गानिक चिज। यस्तो टेस्टी छ नि, यो पकाएर खाने उस्तै टेस्ट आउँछ। यो चाहिँ पुरै यतापट्टिको सबै सेमी रहेछ है। यति सब गर्नको लागि कति दुःख गर्नुपर्छ यहाँनिर आउनु, नजिक आउने। ल हेर्नु साथीहरू, यो हेरेपछि आफैले बुझ्नुहोस् कि के हो। यसरी सेमी बोडी बारीमा काँक्राहरू लगाएर यहाँनिर चाहिँ खरायो, दुम्सी, मृग होइन, मकैको सिजनमा बाँदर आएर सताउँछ। तिनीहरूलाई लगार्नको लागि, तिनीहरूबाट बचाउनको लागि, यो खेतीलाई बचाउनको लागि यसरी घरै छोडेर बारीमा बिस्तार लगाएर 24 घन्टा यहाँ बिताएर यसरी चौकीदारै गरेर यसरी चाहिँ फलाउनु पर्छ। तर भाउ हुन्न साथीहरू, कति पीडादायक कुरा छ यो किसानहरूलाई। अब यो कसले बुझ्दिने, कसैले बुझ्दैन यो मर्म चाहिँ। यसरी बिस्तारै यहाँ बारीमा लगाएर यो सबै जोगाउनु पर्छ। यत्तिकै यो नाटक होइन साथीहरू, रियल हो। यहाँ मात्रै होइन, किसानीहरूले धेरै ठाउँमा यस्तै गर्छन्। घरमै बस्न छैन उनीहरूलाई, जब गर्न पर्यो नगरी छैन खाना, जबरजस्ती गर्नै पर्छ। गरिसकेपछि अब भाउ हुन्न, केही हुन्न होइन, जसरी भयो भने बेच्नै पर्नेछ, फेरि राम्रो होला भनेर गर्ने, यसरी दुःख गर्ने हो, तर भाउ चाहिँ हुन्न। यसको लागि चाहिँ सरकारले विशेष ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। ल सानो भाइ, अब तपाईँले यसरी दुःख गर्नुभएको छ होइन, यो बिस्तारा पनि तपाईँले यहाँ लाएर बस्नु भएको छ, केही होला भनेर गर्ने हो।
ल मान्छे रहनै दिन्थेन नि खरायोले।
रहने यो तपाईँले यस्तो यो सेबीहरूको मन्टै मन्टा सबै खाइदिन्छ नि होइन।
त्यो उम्रदाखेरि यो पोहोर त मेरो आधी बाटो त्यति गरेर आएको, घरबाट उठेर आयो, जाँदै आउँदाखेरि नदेखिने।
त्यही त, अब यहाँ एकैछिन त्यही त, एक दिन पनि यो बारीमा बसिएन भने, यो जबसम्म यो खेती उब्जाएर सबै कुरा सकिन्न तबसम्म यो बारीमा नबस्ने हो भने चाहिँ एकै दिनमा यो सबै सखाप हुन्छ। यहाँ एउटा आएर खाने भए पनि र जातिमा कस्तो देख्दो रहेछ फेरि त्यसलाई होइन, झ्याम झ्याम खाने, दुम्सी आउने, मृग आउने, खरायो आउने।
तिनीहरूबाट बचाउनको लागि यसरी बिस्तार हालेर बारीमा बस्नु भएको छ। यसरी घाममा काम गर्दा गर्दै यहाँ थाकेर बस्ने, यति दुःख गरेर किसानहरूले उब्जाउने हो, तर कुनै पनि फाइदा छैन। अब यसको लागि त के भन्नुहुन्छ तपाईँले? यत्रो अहिलेसम्म भन्दै आइराख्नु भएको होला, सुनाइराख्नु भएको होला, कसैले सुन्दिन्न।
सुनाइएछ।
तपाईँ एक्लै किसान होइन, हामी सबै किसान यो नेपाली होइन, कसैको मर्म कसैले बुझ्दिन्न।
यति खेती गर्न दिने हो नि, वनका जनता नियन्त्रण गरिदिनुपर्छ सरकारले, मान्छेले खेती गर्छन् कि
त्यही त, वनको हरेक किसानको भनाइ यही छ कि बाँदर वनको जन्तुहरू सबैलाई नियन्त्रण गरिदिने हो भने चाहिँ किसानीहरूले अलिकति सुख पाउँथे। कता नै अब जस्तै अब 100मा 100% स्याहार्न पाउँदैनन् कि, अब लगभग जतिसुकै जोगाए पनि
खाने चरा मुसा सबै चिजले जोगाएर 100मा 25% हो।
त्यही त 75% त अब जति यसरी बिस्तारै हालेर बसे पनि जोगिन्न भन्नुहुन्छ यहाँले। भनेपछि बुझ्नुहोस् आफै, 25% आफूले खाने हो, अब कति बच्छ त्यसमा। यसरी दुःख गर्नुपर्छ साथीहरू। किसानीको मनमा चाहिँ सबैले बुझौँ, अहिलेको सरकारले बुझिदिएर राम्रो नीति ल्याइदियो भने चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ सबैलाई छ। अब यतातिर अरू के छ हेरौँ बारीमै। अब यतापट्टिको चाहिँ यो देख्न सकिन्छ, यो सर्लक्क यो लट पुरै सेबी छ। यो ठ्याक्कै यो झाल मर्ने बित्तिकै फेरि उतापट्टि होस् भनेर फेरि अर्को सुरु भइरहेको रहेछ। यतातिर चाहिँ यो फर्सी हो साथीहरू होइन, सर्लक्क फर्सी अहिले फुल्ने बेला फल्ने बेला अझै भएको छैन। यो चाहिँ सबै फेरि काँक्रा, यो पनि एकदमै अर्गानिक काँक्रा, यसमा कुनै पनि विषादी नराखिएको। मैले तपाईँलाई खाएर देखाउँछु है काँक्रा कति फलेको रहेछ भने। मलाई फेरि यो ठुलो काँक्राभन्दा एक एक मुठीको ठ्याक्क बत्तीलाई लाग्दै गरेको चाहिँ टेस्ट आउँछ कि मजा लाग्छ। त्यस्तै चाहिँ काँक्रा एउटा खानु पर्यो, धेरै खाइदिनु भएन। यसरी बिचरा बारीमा पलङ्गै हालेर सुतेर यसरी जोगाउनु भएको छ। मृगभन्दा बढी काम हुन्छ मेरो फेरि होइन, धेरै खाएँ भने। तपाईँहरूलाई चाहिँ बिना विषादीको है भनेर देखाउनलाई एउटा चाहिँ खान्छु है मैले, जसरी भए पनि। ठुलो रहेछ फेरि, यो ठुलो हुन्छ खान्न, पेट भरियो। आशाले नखाने, पेटमा जग्गा छैन। विभिन्न यो अर्गानिक आइटमहरू खाँदै खाँदै आएको छु मैले। यो खान्छु है एउटा, योभन्दा अलिक ठुलो भयो मिठो हुन्थ्यो, तर छ त्यहाँ अलि ठुलो रहेछ, तर त्यो नखाने, धेरै फेरि खान सकिन्न। हेर्नु साथीहरू, कुनै विषादी छैन, केही छैन। म सिधै सिधै यसो झालबाट टिपेर खाँदैछु। हो र। यतापट्टि हेर साथीहरू, नस्पतिको बोट यहाँ पनि रहेछ। यिनी नस्पति सबै यति ठुल्ठुला हुन्छ, अहिले चाहिँ भर्खर बत्तीले छन्। अनि यो अर्को विशेषता चाहिँ यो सुर्ती साथीहरू, बुढापाकाले चाहिँ यो सुकाएर यसलाई बेसन थिचेर पिटेर चुना हालेर अनि खान्थे गरे। मैले पनि मेरो हजुरबुवाले खाएको देख्थेँ कि पहिला पहिला सानो सानोमा। यो चाहिँ सुर्ती हो, त्यतिखेरदेखि मैले त्यतिखेर देखेको अहिलेसम्म सम्झिरहेको छु कि यो सुर्ती भन्ने मलाई थाहा छ। यो चाहिँ अर्गानिक सुर्ती हो। अहिले बजारमा पाउने सुर्तीहरू विभिन्न केमिकलहरू हालेको, विभिन्न चिजहरू त्यसमा मिसाएको हुन्छ, त्यसले चाहिँ क्यान्सर हुने, विभिन्न रोग लाग्ने सम्भावना हुन्छ भने यसले चाहिँ केही गर्दैन साथीहरू। यो चाहिँ अर्गानिक सुर्ती हो। यो चाहिँ छिप्पिएपछि, यो सुकेपछि पात यसलाई मिचेर खाने हो। अब अगाडि बढौँ। यो चाहिँ गाभा भइहाल्यो, यो रातो खालको रहेछ। अनि यो अङ्गुर साथीहरू, अङ्गुर फेरि अहिले यो भर्खर सुरु हुँदैछ। मैले आजभन्दा 6-7 वर्ष अगाडि यहाँ आउँदाखेरि यो पुरै झाँगिसकेको थियो, फलिसकेको थियो भने अहिले चाहिँ भर्खर पलाउँदै रहेछ। यो कति अझै लाग्छ, 1-1.5 महिना। सिजन के हो यसको?
असार साउन भदौतिर पाक्छ।
यो भदौ असोजतिर पाक्दो रहेछ क्या। त्यतिखेरसम्म जुन यो पलाइरहेको छ यो सबै झुम्मिएर यहाँनिर अनि त्यहाँ फल्छ। यो चाहिँ सेतो अङ्गुर होइन, अङ्गुरको बोट चाहिँ यस्तो हुन्छ साथीहरूलाई हेर्नु। अहिले उसले यो बाइकको चेन कभर यहाँ राख्नुभएको रहेछ सानबाले होइन, बाइकको चेन कभर निकालेर यहाँ राख्नुभएको रहेछ। बारुलाल चाहिँ त्यहाँ चाका लागेछ। यस्ता यस्ता चिज देख्न पाइन्छ कि साथीहरू, गाउँघरमा हुने नि रोचक रोचक चिजहरू देख्न पाइन्छ कि के गर्नु। यही बाइकको यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ देखा त भाइ चेन, यो चेन कभर, यो जुन चेन कभर छ नि, त्यो चेन कभर चाहिँ यहाँ राख्नु भएको रहेछ। त्यसैमा चाहिँ बारुलाल चाका लागेछ। ल उता पोलमा चाहिँ मैले गुलेर लान्छु, कति सिधा हान्छु मैले, बत्ता लागेन। यो मेसिन हो क्या गाउँघरको, यसरी यहाँ मकै हाल्ने, जौ कोदो सबै हालेर यसरी घुमाएपछि यहाँबाट पिसेर यहाँबाट झर्छ। अहिले चाहिँ यहाँ केही छैन, मैले खालि घुमाएको छु, अलिअलि केही रहेछ भित्री। यस्तो जोस चला जस्तै मैले यसरी पिस्दै। ल हेर्नु, यो चाहिँ अर्गानिक मिल हो साथीहरू, गाउँघरको, बिना लाइन बिना पानी हातले चल्ने यसरी। ल यहाँ फोहोर भयो, अब यहाँ साफ गर्छन् अहिले। मैले चाहिँ घुमाएर छोडेँ, एउटा चिज देखाएको तपाईँहरूलाई अघि नै ढिकी देखाएँ, अहिले चाहिँ यो जातो है। यस्तो अर्गानिक चिजहरू मैले देखाउँदै जान्छु। ल यहाँ साथीहरू, यहाँ चाहिँ म रहेछु। यहाँ त हेर्नु त सानो म यस्तो झिल्के थिएँ कि। यो चाहिँ अर्को मेरो सानोको छोरा हो, यो चाहिँ म झिल्के हो। यहाँ चाहिँ मेरो एउटा कान्छो छोराहरू पनि हेरे रहेछ। यहाँ चाहिँ साइनमा हो। यहाँ पहिला पुराना पुराना फोटोहरू।
गिटार
ल यहाँ साथीहरू, यो रहेको छ फेरि अर्गानिक, यो पनि गाउँघरे ग्यास। यहाँ चाहिँ गोबर हाल्ने, पानी हाल्ने, गोबर र पानी मिक्स गरेर घोलेर अनि त्यसपछि यहाँबाट सर फेरि यहाँबाट यहाँनिर टङ्की छ, यो भित्र टङ्कीमा आउँछ त्यहाँको घोलिएको गोबर, अनि यहाँ टङ्कीमा गएर त्यहाँबाट ग्यास उत्पादन भएर फेरि यो बाटो हुँदै भित्र चुल्हामा जान्छ। यो चाहिँ रेगुलेटर हो साथीहरू ग्यासको। यस्ता यस्ता चिज छन् गाउँघरमा चाहिँ धेरै चिजहरू देख्न पाइन्छ। हामीले चाहिँ दिउँसोको खाना चाहिँ यतिखेर खाएर फेरि जङ्गलतिर लागियो साथीहरू, दुई भाइ भएर होइन। अब हामीले चाहिँ तपाईँहरूलाई बालापनको याद आउने गरी एउटा चिज बनाएर देखाउँदैछौँ। हेर्नु त यो गाउँको बाटो, जङ्गल चाहिँ हिँड्ने बाटो, घाँस दाउरा गर्ने बाटो हो यो। यस्तो बाटोमा चाहिँ हिँड्न पर्छ, घाँस दाउरा गर्ने यताउति। यसरी चाहिँ यो सालगारी सबै जङ्गल। यहाँनिर चाहिँ आजभोलि जङ्गलमा घाँस दाउरा काट्ने यताउति हुन छोड्यो क्या, गाउँमा मान्छे खासै हुन छोडे। पहिला पहिला यो जङ्गली जनावरहरूसँग पनि अलिक बचिन्थ्यो, खेतीपाती पनि अलिक जोगिन्थ्यो भने आजभोलि चाहिँ यो झुडी चाहिँ एकदमै जङ्गल बढेर जङ्गली जनावरहरू चाहिँ यहीँ नजिक नजिक बस्ने भएको कारणले गर्दाखेरि अहिले खेतीपाती हुनलाई चाहिँ एकदमै गाह्रो छ। जब मान्छे गाउँमा नभएपछि यस्तो हुने रहेछ साथीहरू है। हामी चाहिँ यसरी हिँडेका छौँ। यो जङ्गल चाहिँ पुरै पहिला पहिला यो बाटो क्लिन हुन्थ्यो यहाँनिर भने अहिले चाहिँ पुरै जङ्गल छ। अब पहिला पहिला गाडी हिँड्ने बाटो थिएन माथिबाट, जता हिँडे पनि अब यस्तै नै गोरेटो बाटोबाट हिँड्नु पर्थ्यो र बाटो पनि छ्याक्क हिँडिरहेको बाटो सफा हुन्थ्यो भने आजभोलि चाहिँ यस्तो मान्छे चाहिँ नहिँडेको बाटो देख्न सकिन्छ। यस्तो छ, सबै यस्तो छ, पुरै झाडी थियो, छ्याक्क हुन्थ्यो पहिला पहिला। यहाँनिर केही यिनी मृग सिर्ग खरायो भन्ने कुरा केही देखिन्थेन। आजभोलि अहिले यहाँ अलिकति ध्यान दिएर खोज्दै हिँड्ने हो भने चाहिँ अहिले पनि देखिन सक्छ यहाँ। तर हामी चाहिँ त्यो खोज्ने पक्षमा छैनौँ। हामीले चाहिँ अब यहाँ आफूले बालापनमा खेलेका बनाएका चिजहरू बनाएर यो भिडियोमा देखाउने कोसिस गरिरहेको छौँ। हामीले सुरुमा चाहिँ भुरुङ बनाउँछौँ साथीहरू, भुरुङ काठको भुरुङ बनाउँछौँ। अनि त्यसपछि अरू हेरौँ के के हुन्छ सम्भव भएसम्म। गाडा बनाउनलाई फेरि म एकदमै एक्सपर्ट हो साथीहरू होइन, तर गाडा बनाउनलाई फेरि धेरै टाइम लाग्छ, दिनैभरि लाग्छ क्या। 3वटा टायर काट्न पर्यो, जस्तो पाए काठको हुन्न टायर फेरि खिरुवा चाहियो होइन, दिनैभरि लाग्छ। त्यसलाई काठ जुगाड गर्न पर्यो, ह्यान्डलहरू बनाउनु पर्यो, चोके बनाउनु पर्यो, सबै गर्दा धेरै टाइम लाग्छ। त्यही भएर हामीले चाहिँ त्यो चाहिँ बनाउँदैनौँ, अरू सानो सानो चिजहरू बनाउँछौँ। धेरै वर्ष पहिला सानो सानो हुँदाखेरि बनाएको चिजहरू अहिले पनि याद आउँछ अनि त्यो गर्न मन लाग्दो रहेछ क्या उमेर बढे पनि। त्यही भएर चाहिँ त्यो बनाउँदैछौँ हामीले। यहाँ खास गरी यो भुरुङ बनाउनको लागि पटेसार र अँगेरोको एकदमै राम्रो बन्छ, त्यसैले हामी त्यसैको खोजीमा छौँ। यसो टक्क खुर्पेटा हैँसिया झिक्ने। ल साथीहरू, मैले चाहिँ यो त हैँसिया त कमजोर परेछ त यार। मैले चाहिँ यो अँगेराको भुरुङ बनाउँछु है साथीहरू आज। मैले चाहिँ यसलाई ठ्याक्कै काटेर यो अगेराबाट मैले आज भुरुङ बनाउनेवाला छु। कसरी बनाउँछु मैले भुरुङ हेर्नु है। मैले यो भुरुङ बनाउन, गाँडा बनाउन फेरि म एकदमै एक्सपर्ट हो क्या साथीहरू।
यो काटियो, यसबाट खतरा भुरुङ बनाउँछु आज मैले। अब हामीले चाहिँ तल गएर भुरुङ बनाउने काठ लिएर आइयो साथीहरू। यसबाट मैले चाहिँ भुरुङ बनाउँछु, हेर्नु कसरी बनाउँछु, मेरो आफ्नो कला होइन। अनि यो भाइले चाहिँ यसबाट के बनाउने अरे, यो काठबाट
खुकुरी बनाउने।
यो चाहिँ मेरो भाइले चाहिँ यो काठबाट खुकुरी बनाउने गरेर खै ओह्रालो लिएर आइज त। यो खुकुरीको ठ्याक्कै स्टाइल बन्छ, नेपाली खुकुरी बन्छ यसबाट। यसबाट चाहिँ खुकुरी बनाउने गरेँ। यसको चट्ट खुकुरी बनाएर मैले आफूले लगेर रुममा सजाउनेवाला छु। अनि मैले चाहिँ आफूले यसबाट फेरि बुरुङ बनाउँछु। ल सुरु गरौँ। के हेर, अब चाहिँ मैले यसको भुरुङ बनाउँछु होइन। पहिला मैले यहाँ भुरुङको टाउको बनाउँछु यसरी। यो चाहिँ भुरुङमा पनि साथीहरू भालेर पथी हुन्छ। मैले चाहिँ न भाले न पथी, तेस्रो लिङ्गी भुरुङ बनाउँदैछु। आजको भिडियो चाहिँ एकदमै रोचक रहनेछ साथीहरू। गाउँले जीवन चाहिँ यसरी बिताइन्छ होइन, बडो आनन्द आउँछ साथीहरू, यस्तो मजा लाग्छ मलाई यस्तो गर्न। सानैदेखि बच्चामा चाहिँ यसरी दिनमै कतिवटा भुरुङ बनाइन्थ्यो कि, कामै त्यही कि भुरुङ बनाउने, गाँडा बनाउने, अनेक कुराहरू गर्ने, गुच्छा खेल्ने होइन, यस्तै यस्तैमा दिन बिताइन्थ्यो। यसलाई चाहिँ अझै राम्रोसँग फिनिसिङ बनाउँछु मैले अब है। यो टाउको है साथीहरू, बाल्यकाल भनेको बाल्यकाल हो साथीहरू। त्यतिखेर कुनै कुराको चिन्ता हुन्थेन, केही मतलब हुन्थेन कसैको होइन। टक्क पेटभरि खाओ, त्यहाँबाट हैँसा लियो हिँड्यो, जङ्गलतिर बस्यो, दिनभर यसै काटो। स्कुल पठायो भने बिचमा किताब जङ्गलतिर लुकाउने, अनि स्कुल गइयो भन्ने घर आएर दिनभरि हैँसा झोला हालेर गएर यस्तै। हेर्नु साथी, भुरुङको चाहिँ आकार निस्किएछ है, आकार। यसलाई यहाँ मिलाउँदैछु अझै, फिनिसिङ हुन लागेको छ है साथीहरू। हेर्नु त आकार, यो ठ्याक्कै यहाँनिर काँचो राखेको छु, यहाँ किला ठोक्दा फुट्छ भनेर। किला ठोकिसकेपछि यसलाई फेरि मठार्ने हो साथीहरू। यसलाई चाहिँ अझै यहाँ फिनिसिङ गर्दैछु। भुरुङ तयार भयो। यसलाई चाहिँ यस्तो यो काँचो राखेको छु मैले, यहाँनिर टक्क किला ठोकेपछि यसलाई बराबर लेभल मिलाएर टक्क मठारेपछि यसलाई डोरियो कसेर ड्वाइँ ड्वाइँ नचाउने। यसलाई सकियो मेरो काम। अब भाइले चाहिँ खुकुरी बनाउँछ अब है, कति बेर लाग्छ। ल यसलाई किल्ला ठोकेपछि नचाउने लायक भयो साथीहरू भुरुङ। यस्तरी कुइँ नाच्छ। ल अब मेरो काम सकियो। अब यो भाइले चाहिँ यसको खुकुरी बनाउँदैछ। ल साथीहरू, अब चाहिँ यहाँ खुकुरी बनाउन सुरु भयो है। बन्दैछ है साथीहरू, बन्दैछ, नआत्तिनु होला। एकदम तपाईँहरूलाई दामी खालको खुकुरी देखाउँछु मैले अहिले। त्यो हैँसा फुस्केर त आउने त
नआउला खुसीले।
साह्रै मिहिनेत लाग्छ, टाइम पनि लाग्छ। धैर्य गरेर भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू है त। काठ चाहिँ खोज्ने बेलामा अलि सानो काठ पाइएन साथीहरू, धेरै मोटो भयो, अलि बढी नै काट्न पर्ने भयो कि। यसलाई पहिला यसरी लप्प लप्प पहिला तास्ने होइन, त्यसो पछिबाट फिनिसिङ हान्ने भनेर यसलाई चाहिँ अहिले कटाइ भइरहेको छ। यसलाई चाहिँ जसरी हुन्छ पातलो गराउनु पर्यो। हेर्नु है, यो खुकुरीतर्फ मोडियो है अब।
माथिल्लोपट्टिको भाग लगभग फिनिसिङ हुन लागिसकेको छ। अब बिँडलाई पनि फिनिसिङ गरेपछि खुकुरी बन्छ है साथीहरू। अब चाहिँ माथिपट्टिको फिनिसिङ भइसक्यो लगभग। अब बिँडको फिनिसिङ गर्न लागेको छौँ साथीहरू। बिँड फिनिसिङ भएपछि पुरा खुकुरी चाहिँ एकदम बवाल देखिन्छ अब। ल है साथीहरू, अब यो खुकुरी चाहिँ अन्तिम अन्तिम चरणमा छ, फिनिसिङ भइसकेको छ। नेपाली पहिचान, नेपाली शान, नेपाली खुकुरी हो साथीहरू। यो काठको भए पनि घरमा सजाएर राख्नुलाई चाहिँ एकदमै दामी भयो।
भनेकै हो यो।
यो अर्को भाइ पनि आयो, तर यसले चाहिँ के बनाउँछ जस्तो खै त, के तेरो केही छ कला?
अहिले छैन।
मेरो कला चाहिँ एउटा बोरुङ बनाएँ, यसको कला चाहिँ खुकुरी बनायो। खुकुरीको लगभग फिनिसिङ पनि भइसक्यो साथीहरू, हेर्नु है दामी भयो खुकुरी चाहिँ। ओहो, अनि कति राम्रो भयो साथीहरूले, हेर्नु त खुकुरी चाहिँ फाइनल भयो। ल हेर्नु है, यस्तो मजाको चाहिँ बिँड भयो होइन, समात्ने टक्क। यो चाहिँ टुप्पो टक्क, यो चाहिँ यस साइडको धार भइहाल्यो। माथिको एकदमै बवाल खुकुरी भयो। मैले बनाएको चाहिँ यो बोरुङ हो। यो बोरुङमा किल्ला ठोकेर अब नचाएर देखाउँछु म अन्तिममा तपाईँहरूलाई। अब चाहिँ हामी घरतिर लाग्छौँ। यो खुकुरी चाहिँ फिनिसिङ भयो, यसलाई टक्क लगाएर सजाउने मैले घरमा, दामी भयो। ल ल साथीहरू, अब यो बोरुङमा यो किल्लाको पछाडिको भाग काटिसकिएको छ, यसलाई यहाँ ठोक्ने हो अनि नचाउने है, पख्नु है। सिधै भयो कि नि? ठिक छ। ल किल्लो चाहिँ ठोकियो, यसलाई काट्नु पर्यो।
आउँदै गरेको दाजुमा आउँदाखेरि जान्दिनँ।
यो त उभिन नै त यार, के हो पख्नै साथीहरू, मैले नचाउँदैछु है यो, यहाँ धेरै वर्षपछि नचाउँदाखेरि। ल नाचो, ल साथीहरू नाचो, भुइँ खोलो भुइँ खोलो, टोको टोको टाढा मलाई नि टाढा, माछी काँडे डाँडैमा घर सारा। यसरी गीत गाउने, सरप सरप घाँस काट्ने साथीहरू होइन, यस्तो छुट्टै आनन्द छ क्या। अनि त्यहाँ अर्को गीत फेरि के अरे, बोल्न शर्म लाए नि मायालु मुसुक हाँसना, ओहो चट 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 गर्ने, झरप झरप गीत के अरे यो घाँस काट्ने होइन, थके लाग्ने सर बस्ने, त्यहाँ फेरि काट्ने। यस्तै छ साथीहरू, आफ्नो घरको काम हो, जसरी गरे पनि भयो, कसैले केही भन्न पनि पाउँदैन होइन। टक्क चाहिँ यसरी आयो, घाँस काटो लयो, अनि त्यसपछि भैँसीलाई लहर खान दिएपछि खुसी भएर 2 महिना दुध दिनेमा पनि 4 महिना दिन्छ। अहिले त मैले नयाँ मान्छेले घाँस काटेर लहर दिँदाखेरि त अचम्मै पार्छ होला भैँसीले त, अरू बेला थोरै दिनेले पनि आज धेरै दिन्छ होला। यो चाहिँ पहिला काट्दैछु टक्क चाहिँ एकदमै सिम्पल गाउँले जीवन, 2-4 दिन जिएर हेरौँ, सानो साना जिएकै हो होइन, बिचमा चाहिँ छोडे पनि यसो टक्क ठुटे जाँगे लाउने हो, हातमा हैँस। ए खुर्पेटो त हराएछ त मेरो, खोइ खुर्पेटो होइन, यस्तो गर्ने होइन, पोजिसन हेर्नु साथीहरू, पोजिसन यस्तो गर्ने हो, यसरी सरप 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 घाँस काट्ने हो। घाँस काट्ने फेरि जानेको छु कि मैले, जमाना गरेको काम हो नि त नि। एकछिन अब बाध्यताले के गर्नु, अब बाध्यताले बाहिर गइयो, अब बाहिर देशतिर गइयो, काम गरियो, घर छोडियो होइन। तर अब के गर्नु, आफ्नो रीतिरिवाज, आफ्नो चल्दै आइरहेको परम्परागत बेला गरेका काम त कहाँ बिर्सिन्छ र यार। गीत उस्तै गाउँछु मैले, कुन गीत गाऊँ भन्ने हो नि, एउटा गीत गाउँथेँ क्या मैले सानो साना, जत्रै गाउँथेँ त भाइरलै भएको थियो गाउँमा। के गीत थियो भने, हे तिम्रो मेरो मन मिल्न पर्छ, गाउँले कुरा काटेर के गर्छ, त्यसपछि चाहिँ आएन, बिर्सेछु। एउटा उहाँ पुगेछ। ए साइला पारी किन गएस्, वारी आइज। डाम्न यो त बाक्लो बाक्लो चिज मात्रै हेर्दो रहेछ। सलाई सुँगुर त्यसरी हुन्छ यो बाक्लो बाक्लो मात्रै घाँस काट्ने हो भने यो यहाँ त के हो, यो सर्प त होइन, अरू कसले काट्छ हेर त यो घाँस। ओहो नि अझै यो आज यो अहिले त यहाँनिर गाउँमा मान्छे हुनुहुन्छ र अनि यहाँनिर घाँस सास काट्ने गर्नुभएको छ। धेरै ठाउँमा त अहिले मान्छे नै छैनन् यार, घाँस कति छ काट्ने मान्छे छैनन् होइन। तर यहाँ चाहिँ घाँस छ, कता कता काटियो, मेसो बिराइहरूलाई मेलोसित काट्नुपर्छ यसरी। आज चाहिँ घाँस पनि काटियो। आज दिनभरि काम गरिरहेछ, कहिले भुरुङ बनाउने कहिले खुकुरी बनाउने, अब घुम्ने एउटा भिडियो बनाउन पनि कामै हो। यो भिडियो बनाउनु दुःख, फेरि घाँस काट्न भन्दा पनि दुःख छ। यो भिडियो बनाएर मात्रै भएन, अहिले लगेर एडिट गर्न पर्यो, अनेक थाल छ। यस्तो मिलाएर काट्नुपर्छ घाँस फेरि च्याट्ट स्याट्ट। साथीहरू हामी चाहिँ घाँस काट्यौँ होइन, घाँस काटेर भारीसारी बनाएर यहाँबाट हामी निस्क्यौँ। 7:30 भइसक्यो साथीहरू, ढिला भयो, घाँस अलिकति मसिनो खालको भएको भएर काट्दाखेरि अलिक टाइम लाग्यो। म चाहिँ बुढो मान्छे हिँडेर आएको छु, भाइहरूले चाहिँ घाँस बोकेर निस्किँदैछन्, हेर्नुहोस् ल देख्न सक्नुहुन्छ। भाइहरूले चाहिँ घाँस बोकेर निस्किँदैछन्, मागा बलिया छन्। यसरी घाँस बोकेर ठाडै मजाले नबिसाइकन निस्क्यो। एउटा अगाडि गइसकेको छ उहाँ पारी, अनि यहाँ चाहिँ एउटा। ल साथीहरू अब चाहिँ हामी घर पुग्दाखेरि राति नै हुन्छ होइन, घर पुग्दासम्म भिडियो बनाऊ भने चाहिँ अँध्यारो हुन्छ, अँध्यारोमा मजा आउँदैन। त्यसैले गर्दा मैले चाहिँ यो भिडियोलाई यहीँ अन्त्य गर्न चाहन्छु। आजको लागि यति नै, हामी फेरि अर्को नयाँ ब्लगमा नयाँ टपिकको साथ फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते।